And this is the next day. अनि म चाहिँ जानेवाला छ। आज मेरो काम पनि सकिएको छ। के अरे, मेरो काम चाहिँ आज फाइनली मैले चाहिँ काम चेन्ज गरेको छु। अनि त्यहाँबाट फाइनली फिक्स गर्नलाई चाहिँ नयाँ खाइसा, पहिला खाइसा जानुपर्ने हुन्छ, काम छोड्यो भनेर। त्यही भएर अब चाहिँ म डाइरेक्ट खाइसा जानेछु है त। खाइसा भने कम्पनी जानुपर्ने हुन्छ मेरो। त्यहाँबाट डाइरेक्ट म अब कम्पनी जानेछु। यहाँबाट मेरो साइकल अब यहीँ चाहिँ है, यो साइकल निकालेर यसको ब्रेक चाहिँ अलिकति माथि छ कि फेरि। ब्रेक चाहिँ ट्राई ब्रेकले चाहिँ अलिकति दुखै दिन्छ कि। अब हातै दुखिसक्यो, यही जान्छु म टक्क लगाएर यही हालतमा। अब आफ्नै खाइसक्यो त हो होइन। यहाँबाट सर अब जानुपर्ने हुन्छ खाइसा। सबसित बिदा मागेर नै आउँछु, किनकि 5-6 महिना भइसक्यो नि त मैले काम गरेकै। अनि त्यही भएर भर्खर उठेर आउँदैछु म चाहिँ। अब यहाँबाट सट्ट साइकलमा जानुपर्ने हुन्छ होइन। यहाँ चाहिँ यसरी साइकल पेल्दै पेल्दै मजाले जानुपर्ने हुन्छ। दायाँ बायाँ हेर्नुपर्ने हुन्छ कि पुरै लाइटमा। यहाँ चाहिँ फोन बोकेर नै हिँड्न दिँदैन यहाँ हिँड्न त भयो नि। अब यसो अब आजलाई एडजस्ट गरिदिउँ न, एडजस्ट गरिदिउँ। फेरि कस्तो बवाल हावा चलेको क्या फेरि एकदम नै। केटाहरूले अघि नै अलरेडी फोन गरेर राखिसकेको छ मलाई, त्यो आइज यता भनेर। मेरो चाहिँ खाइसामा काम गर्नलाई, उता अर्को कम्पनीमा, अर्को मार्केटमा काम गर्नलाई ठ्याक्कै पुरानो खाइसाले फोन गरिदिनु पर्ने छ कि यसले काम छोड्यो भनेर। त्यति प्रुफ चाहिने रहेछ, नभए चाहिँ मिल्दो रहेछ। यता खाइसाले, पुरानो खाइसाले प्रुफ नगरिन्जेलसम्म मैले चाहिँ काम गर्न पाउँदो रहेछु है। मैले चाहिँ काम गर्न पाउँछु, तर मेरो दुईवटा जेपी देखिन्छ नि त, अनि पछि मलाई आफैले घाटा पर्छ कि। त्यही हो, आज चाहिँ अब खाइसामा सब दाइहरूलाई ल दाइ हो, ल काम गर्नु राम्रोसित, कुल्ली काम भनेर आउँछु होइन। त्यस केटाहरू सँगै काम गर्ने केटाहरू चाहिँ छुट्टै, अब त्यही हो, त्यस्तै हुन्छ अब के गर्नु त होइन, काम गर्नु पर्यो। ल यहाँ म चाहिँ टक्क यहाँ ट्राफिक लाइट कुरेर बसिरहेको छु पुरै। 10 मिनट जति लाग्छ, 10-15 मिनट लाग्छ म खाइसा पुग्नलाई मेरो खाइसा। अब यहाँबाट साइकलमा भिडियो बनाउन जाउँ भने ढिलो पनि हुन्छ। अब टक्क लगाएर म तपाईँहरूलाई सिधै खाइसामा भेट्नु है त डाइरेक्ट। म चाहिँ डाइरेक्ट खाइसा आइपुग्न पनि लागेँ। मेरो चाहिँ अब त्यही हो, म चाहिँ डाइरेक्ट अब खाइसा आइपुग्न लागेँ। केटाहरू छुट्टी बसेको छन् रे, क्युके बसेको छन् रे। अनि फोन गरेर के भन्छ, कहाँ आइपुगिस् रे? अनि फ्यामिली मार्ट, त्यही फ्यामिली मार्ट त्यस्तै यहाँ सब हुन्छ कि यहाँ जापानमा सानो मार्ट कम्पनीहरू हुन्छ नि त, सानो हुन्छ नि ठुलो हुन्छ। तपाईँहरूले देख्नु भएको छैन, अब त्यो म अहिले देखाउने छु। अनि किन गएको त कम्पनीमा, त्यसै यहाँ आइपुगेँ भनेर भने। अनि उनीहरूले के किन लागेको थियो, अनि केही ल्याइदियो हुन्थ्यो भन्छ। हजुर, मैले केही नै होइन, पैसै छैन भन्दै थिएँ। भयो नि, म केही किनेर ल्याइदिन्छु नि त। केटाहरूको त हार्ड कन्ट्याक्ट हो नि त, म बुझिदिन्छु नि त फेरि। केटाहरूको त डाइरेक्ट हार्ड कन्ट्याक्ट हो नि त, हार्ड कन्ट्याक्टबाट ए हाम्रो त म बुझिदिन्छु नि त। केटाहरू त हाम्रो सङ्गत गर्ने केटाहरूको म उनीहरूले पनि बुझिदिन्छ, मैले पनि बुझिदिन्छु क्या फेरि, यस्तो हो नि त।
किनकि त्यही खाइसामा काम गरेर कति गाह्रो हुन्छ काम गर्दाखेरि, भोक लाग्छ भने थाहा नि त मलाई नि। आज त्यस्तो धेरै काम त हुँदैन भयो नि, भोक लाग्यो होला के तिनीहरूलाई नि केही लैदिन्छु नि त म। किन हेर यहाँ यो कम्पनीहरू यहाँ हुन्छ यसरी। अहिले 7-Eleven भयो, के अरे यो चाहिँ फ्यामिली मार्ट भयो, देख्नुहुन्छ फ्यामिली मार्टले क्या। अब त्यहाँ अगाडि 7-Eleven त सँगै छ क्या फेरि, यो चाहिँ मैले फर्स्ट टाइम देखाएको छु होला कि सँगै कम्पनी दुइटा भएको। यहाँ अगाडि 7-Eleven छ, टक्क लाएर। यहाँ पार्किङमा छोडिदिन्छु टक्क जितेन्छ। यहाँबाट अब टक्क भित्र गएर के खाने तिमीहरूले? यही हो खाइसकेको चाहिँ कपाल के भएको, ठ्याक्कै गुन्द्रुक भयो कपाल ठ्याक्कै। यहाँबाट यिनीहरूले अब मोन्स्टर त कति खाने होइन, मोन्स्टर खाइदिनु हुन्न, एउटा के लगाइदिनु होला त, एउटा कोक भए नि खान्छन् कि केटाहरूले, कोक भन्दा नि के लगाइदिनु त, होइन मोन्स्टरै खान्छन् केटाहरू, ढुक्क छ मोन्स्टरै खान्छन्। अनि मोन्स्टरबाट त्यहाँबाट अब खै कपिल, हाम्रो कपिल सर साथीले खाने अब खै के हो, खै केही पनि छैन त अब। उसले खाने एउटा ऊ थियो, भेट्दैन त म त। सकेछ गाडीमा, यही भयो नि लैदिन्छ अब, किनकि यिनीहरू अब एकछिनमा फर्किन नि त। एउटा फ्राई चिकन गरिदिनु न।
Fried chicken?
हजुर।
कुन चाहिँ वाला?
ए। ल अर्कोवाला सकेछ। यो वाला गरिदिनु न, यो पनि चिकन होइन त? यही गरिदिनु ल। हजुर।
お支払い方法を
okay, यहाँ चाहिँ पैसा तिर्ने बेला टक्क लगाएर क्यास पैसा।
現金を入れ終わり
अब टक्क लगाएर पैसा छिराउनु पर्छ, 1000 रुपियाँको नोट होइन।
OK ボタンを押してください。
रात पनि पर्ने छ बाहिर। टक्क ओके थिच्ने।
お釣りとレシートを
यहाँबाट रिसिट आउँछ अनि यहाँबाट पैसा निकाल्यो।
忘れにご注意ください。
मेरो खाली ब्यागमा हालिदियो। सरी, एउटा फुकुरो नि गरिदिनु न है। はい、ありがとうございました。 अब केटाहरूले अब फुकुरो किन्नलाई पैसा निकाल्यो, अब फुकुरो नभए त्यसै फ्रीमा दिइरहेको मलाई त। सर भन्नु अर्को साइकल यहाँबाट टक्क यसरी घिसाऱ्यो, अब लाग्यो आफ्नो गन्तव्य। रात पऱ्यो कि आज त्यसै नै। ल अब टक्क लगाएर जानुपर्ने हुन्छ म चाहिँ। See you in खाइसा मेरो कम्पनीमा है त। ल गाइज, यति भएपछि केटाहरू भोकाउँदैन नि त होइन। अब यसले भिडियोमा मात्र भन्छ सोचेर होला होइन, केटाहरूले नि हेर्छन् होला भिडियोमा त होइन, केटाहरूलाई मात्र थाहा छ नि त म कस्तो छु भनेर। यहाँ अब बुझिदिनु पर्छ नि त, त्यही हो। ल गाइस, खाइसामा ट्याक्कै खाइसामा भेट्नुहुन्छ अब। हामीले खाइसामा काम गर्ने ठाउँमा चाहिँ यस्तो छ कि पुरै यस्तो पुरै ऊ पुरै रोडै रोड, यही खाइसा, यही कम्पनी भयो, यही कम्पनी भयो। यहाँ ओकिनावामा त यस्तै हो, सबै समुद्र साइडमा हुने क्या मेन खाइसाहरू कम्पनीहरू पनि यस्तो चोकहरू।
सबै। यहाँ त यत्रो ठुलो सुनामी आयो भने प्यात्त उडाएर समुद्रको छेउको बालुवा जस्तो हो यो त। एक लट सुनामी आयो भने यो प्यात्तै लाने हो सबै। छेउमै हो, ऊ त्यहाँ पल्लोमा थुक्यो भने त्यही समुद्रमा थुकिन्छ, त्यस्तो हो यहाँ त। गाह्रो छ गाह्रो। फेरि आफू दुब्लो मान्छे झन् दिमाग खराब दुब्लो मान्छे, हावाले उठाएर लिएर जाला भन्ने डर के, यहीँको हावाले। गाह्रो छ मलाई गाह्रो। जापान आएर साइकल चलाउनु त एक्सपर्ट भइहाल्छ, त्यही हो। ल फाइनली खाइसम्म आइपुग्न। यो साइडको एरिया चाहिँ ताकाडा एरिया हो, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अ विवेक, म जान्ला अब। अस्ति भनेको थिएँ त मैले। ल उहाँ चाहिँ हाम्रो डन विवेक सर। ल जाऊ। के अरे कति छ तिम्रो काम?
5:30।
ए सोधेछु नि, झन् बेलामा भेटेछ है। अब आजै तँलाई भेटेँ नि, रोशनलाई चाहिँ भेटिरहेको थिएँ मैले हिजोतिर।
देखा मात्रै कुरा भन्नु।
अँ ढिला भइसक्यो थियो मलाई, खाइसक्यो जाने के उता जाने, त्यही भएर। सुपामा रिबो। अँ राम्रो छ। उता के अरे चुजीपट्टिको। अँ चुजी थाहा होइन, त्यो के भन्यो कहाँनिर भन्ने हो, ठ्याक्कै चुजीमा हो कि? म नि गएको थिएन होला त्यहाँ।
रिबो भन्छ चुजीमै त हाम्रो नि उस बस्ने नै।
त्यहाँ रिबो अब कहाँनिर तिमी भोलि आउँछौ, भोलि भ्याउँछौ, यसो आउनु त त्यसो भए। है त। ए भोलि त होइन, आइतबार हो, किनकि मेरो आइतबार कामै छैन अब।
कुन कुन टाइम हो तिम्रो?
बेलुका 6 बजीदेखिबाट जतिखेर आए नि हुन्छ। ल है त, ल रात परिसक्यो, म गएँ है त अहिले। ल ओके, ल बाई। ल ओके ल। हाम्रो केटाहरू हो नि त पुरै खाइसक्यो। उसको चाहिँ आज 5:30 मात्र रहेछ काम पनि, अनि ऊ हिँडिसकेछ। हा अलिकति कन्फिडेन्ट बुस्ट हुँदैछ है, जे भए पनि अलिकति डर लाग्छ नि त बोल्नलाई क्यामेरामा। हे हे हे। ह ह ह ह। ल मैले काम पनि खाइसकेपछि फाइनली आइसक्यो। ए गाडी गयो। ल्यान्ठ्याङ ल्यान्ठ्याङ के के हो यो, के के हो नि। यो मैले काम गर्ने खाइसकेको चाहिँ यो। राम्रै क्युकी सकिसक्यो, क्युकी सकिसक्यो केटाहरूको। おはようございます。おはようございます。ए गइसके। はい、やめました。はい。
कहाँ गर्न लाग्छ?
म रिभोमा।
कहाँको?
होइन उता। नानी नानी।
タイムカードと給料のあれでちょっと話しないと。
はい、そうです、そうですから私は来ます。
के अरे कता उता उता आशाको रिभो?
उहाँ उता चुजीपट्टिको। अँ।
हाम्रो रुमको अगाडिको।
थाहा भएन त्यो तपाईँले अस्ति नै कुरा गरेको थियो त हामीले यहाँ उहाँ बसेर। हो त्यही हो कि त्यहीँको।
त्यो खाना त्यो केसीबी होटल त्यतापट्टिको।
त्यहाँ म त्यहाँ गएकै रहेछु कि रिभोमा अहिलेसम्म। म फर्स्ट टाइम गएको अस्ति, त्यही पनि काममा। भित्र भिडियो दिन्छ होला, दिँदैन होला है? すみません。中にビデオ作ってもいいですか？ビデオ。はい。
あ、大丈夫じゃない。
じゃあね。あ
大丈夫だ。一応、ボスに聞いて。
え、そうですね。オッケー。はい、ゆっきさん。もう一度お願い。前のこと。
首じゃね。
首じゃない、首じゃない。私は自分の、自分で。彼女じゃない、キャメラ。
ああ、
はい、そうです。ビデオ作っています。
高いです。
高いや、高いそうで。中にビデオ作ってもいいですか？ああ、ごめんなさい。とてもいいですか？
いえ、もう私も帰ります。
わからない。
今日は早いですね。
今日は早いじゃない。これはマイク。マイクわかりますか？これ、これ、これ。
YouTube です。
はい、YouTube です。そうですね。ああ、ボスはどこに？はあ。
ボス、あ、あっち
おー、ビデオちょっと怖い。
私も帰ります。今日早いです。
早いじゃない。私は今日は、その会社は休み。
あ、本当は休み。
はい、そうですから私は。
リ
リはそうです。
あ、本当。
通じのリブ、はい。
あ、いや、本当にやめ、やめた。
はい。はい、そうです。
寂しい。
帰る時間か、あなたの。終わり？
今日は終わりです。
あ、
日曜日から。
日曜日、私の。ええ、雪の。あ、私の日曜日からそうです。はい。先生、あ、ちょっと待ってくださいね。これ。ओ मोटे। ए, अब कहाँबाट जाने हो? डाइरेक्ट त जान्छु। कहाँ जाने हो? おはようございます。केसी दाइ, तपाईँ त मोटाउनु भएछ त होइन, ल हेर्नु। हाम्रो आएको दादा पहिलाको भिडियो। ओ ए, हाम्रो गर्नु दाइ।
बिल्ला हुन्छ।
केही हुन्न, उ गर्न। ए ए, ओके, भिडियो बनाउनु चाहिँ नपाइने रहेछ आजलाई। ल, ओके। चुरोट त मैले, ए, चुरोट भन्ने, ओए, त्यो चुरोट कुरा नगर, आज नखा त्यो। यहाँ अब भिडियो त भिडियो खिच्नै दिएन भित्र, सबैजनाको अब ओपिनियन लिनु सोचिरहेको थिएँ, अब भिडियो खिच्नै दिएन। अब यहाँ
म खान।
मैले त्यो उतै ल्याइदिन्छु, रहन्छ अरू नै के ल्याइदिनु त अब? म नि एउटा खाइदिउँ न। रहन्छ कि अरू? ऊ केस ल्याउनु भयो। मोसरा मोसरा खोल न।
म त स्कुटर लिएर आउन आएको हुन।
ल्याउँथ्यो होला त, ल्याएन। के थाहा छैन। खाऊ न अब आज खाइसकेमा। हाम्रो केसी दादा उहाँ ऊ हाम्रो एकदम एसोसिएसन दाइ हो।
ह्यान्डसम। कोही केटीले मन परायो भने डिएम गर्नु होला। मधु छ, मधु नाम चाहिँ।
म त्यस्तो राम्रो देखाएको।
ल।
ऊ त्यो गन्जाले भात आएको होइन? हो नि।
खाएर चाहिँ म त्यसलाई पठाइदिन्छु भनेर।
ल।
बस्छु त भाइ एकछिन।
ए, बस। जिल्ला हो र भाइ खाना लायो।
अनि लिएर बस्न त म तिमी अनि के खाने?
फुले बुढोलाई एकचोटि भेट्दैन, कहाँ फुले बुढो?
मरण लाग्यो।
ल बाई बाई भनेर जानु पर्यो नि।
जान्छौ?
ए, यहाँ बसेको थियो कहाँबाट?
आउन त्यहीँ दुल्ले बस्नु केटा अहिले।
छ यहाँ। ल, ओके। ल, केटाहरू चाहिँ काममा गयो। अब काम छोडेपछि के काम गर्नु होइन, त्यही भएर एकछिन कुर्सी यिनीहरूलाई 7 बजीसम्म काम हुन्छ यिनीहरूको चाहिँ टक्क लगाएर। यस्तै हो काम गर्ने मान्छे, पिकिङ हुन्छ पुरै। पिकिङ गर्ने हो उता सामानहरू, त्यो सामान निकाल्ने, पिकिङ गर्ने। 私は仕事辞めました。はい。こっちにいてからこの仕事できない。
今日は
今日はない。私は火曜日から辞めた。仕事に。
今日は。
今日は最後の日から友達に会ったと聞きました。यस्तै छ, नियमको बोल्नै आउँदैन भयो नि अलिकति।
अँ भनेर जाने बेला चाहिँ क्या छ हुन त सबैले बिहार पछाडि चाहिँ थर्काइदिएर माया छ होला। त्यो अरूले चाहिँ कसैले केही भन्दैन, त्यसले चाहिँ कस्तो ठुला जस्तो। हल्ला गरेर भएर हो कि। ल साथी ल, उयो हो हाम्रो दादा।
गुरुलाई त अब गामबाते गर्नु भन्नु होला, सबैले विशेष गर्नु होला।
अनि?
लाइसेन्स कहिले पास भएन, 44मै अड्क्यो। त्यस्ता हेता हेताहरूको
लाइसेन्सको एक्जाम ननिक्ले यस्तो छ हालत
रिसाउला फेरि कोही कोही चित्त उहाँलाई हजुर नरिसाउनु होला।
यो बाटो चाहिँ लास्ट दिन हुनेछ आज। अब केटाहरूले चाहिँ मिस गर्नु छ, त्यही भएर मेन भिडियो बनाएको छु यो चाहिँ मैले, किनकि सँगै काम गरेको थियो नि त हामीले। आएको 5-6 दिनदेखिबाट सँगै काम गर्ने, सँगै जाने, अनि काम चेन्ज गर्दाखेरि चाहिँ केटाहरूले मिस गर्ने गरेको छु कि मैले। त्यही भएर गाह्रो छ गाह्रो। ल त्यही हो आजको मेन टपिक भनेको यही हो। ल बाई बाई, सी you.